श्रद्धेय एवं आदरणीय प्रियमनहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमन। स्रष्टा एवं द्रष्टा महानुभावहरू सबैलाई हार्दिक स्वागत गर्दै म आजको यो बसाइमा एउटा गद्य कविता प्रस्तुत गर्न लागिरहेको छु। गद्य कविताको शीर्षक छ आइमाइको जनअदालत। यो कविता मैले केही समय अघि लेखेको थिएँ र आज यो सन्दर्भवश आज म यहाँ आइपुगेको छु र यहाँ यो कवितासम्म पुगेर म प्रस्तुत गर्न लागिरहेको छु। मैले अक्टोबर 3, 2024मा यो कविता लेखेको थिएँ। त्यो दिन लेखेको दिनलाई सम्झाउँदै म यहाँहरूसमक्ष यो कविता प्रस्तुत गर्न लागिरहेको छु, आइमाइको जनअदालत। देशका नाम चलेका सञ्चार माध्यमहरू, श्रव्य, दृश्य र पाठ्य सामग्रीहरू हेरिरहेछु। देशका नाम चलेका सञ्चार माध्यमहरू, श्रव्य, दृश्य र पाठ्य सामग्रीहरू हेरिरहेछु। मेरो वरिपरिका दृश्यहरू पनि निहालेर हेरिरहेछु म। मेरो वरिपरिका दृश्यहरू पनि निहालेर हेरिरहेछु म। तिनमा र सञ्जालमा प्रकाशित समाचारहरू, तिनमा र सञ्जालमा प्रकाशित समाचारहरू, कथा, कहानी र घटना विवेचनाहरू, कथा, कहानी र घटना विवेचनाहरू, काव्य, महाकाव्य, नाटक, निबन्ध र उपन्यासहरू पढिरहेछु र मनको गहिराईको सुइरोमा उनिरहेको छु। काव्य, महाकाव्य, नाटक, निबन्ध र उपन्यासहरू पढिरहेछु र मनको गहिराईमा सुइरोमा उनिरहेछु। हाम्रा छोरीहरू, बहिनीहरू, दिदीहरू, सानीमाहरू, आमाहरू र हजुरआमाहरू, हाम्रा छोरीहरू, बहिनीहरू, दिदीहरू, सानीमाहरू, आमाहरू र हजुरआमाहरू अथवा समग्रमा भनौँ आइमाईहरू, समग्रमा भनौँ आइमाईहरू, कतै पासो लगाएर, कतै आफूलाई बगाएर डुबाएर, कतै पासो लगाएर, कतै आफूलाई बगाएर डुबाएर, कतै भिरबाट आफैलाई तल तल खसालेर, कतै भिरबाट आफूलाई तल तल खसालेर, अनि कतै त खाना जस्तै गरी टन्न विष सेवन गरेर, टन्न विष सेवन गरेर आत्मदाह नामको इच्छा मरण गर्न बाध्य भइरहेका, आत्महत्या नामको इच्छा मरण मर्न बाध्य भइरहेका समाचारहरू सरकारी निकायको हवाला दिएर, समाचारहरू सरकारी निकायको हवाला दिएर प्रकाशन र प्रसारण गरिरहन बाध्य छन्। प्रकाशन र प्रसारण गरिरहन बाध्य छन्। धर्मशास्त्र नामका कतिपय पुस्तकहरू, धर्मशास्त्र नामका कतिपय पुस्तकहरू, धर्मशास्त्रका व्याख्याता भनिएका महानुभावहरू, धर्मशास्त्रका व्याख्याता भनिएका महानुभावहरू थाक्दैनन् पाप, धर्म, स्वर्ग र नर्कको कथा भनेर। थाक्दैनन् पाप, धर्म, स्वर्ग र नर्कको कथा भनेर हजुरबा उमेरकासँग विवाह गर्न विवश बालिकालाई, हजुरबा उमेरकासँग विवाह गर्न विवश बालिकालाई बाल बच्चा हुर्काउनु पर्ने जिम्मेवारी छाड्न लगाएर, बाल बच्चा हुर्काउनु पर्ने जिम्मेवारी छाड्न लगाएर लाला बाला नानीहरू अलपत्रै छाडेर पतिव्रता नामको आलाप लगाएर, लाला बाला नानीहरू अलपत्रै छाडेर पतिव्रता नामको आलाप लगाएर आफ्ना उमेरले हद नागेको पतिको मृत्युसँगै, आफ्नो उमेरले हद नागेका पतिको मृत्युसँगै त्यो बेला पनि आइमाईहरू, आइमाई नामका प्राणीहरू, त्यो बेला पनि आइमाईहरू, आइमाई नामका प्राणीहरू स्वेच्छाले जिउँदै चितामा जल्न तयार थिए रे। कथित स्वेच्छाले जिउँदै चितामा जल्न तयार थिए रे। सती प्रथाका बारेमा व्याख्या गरिएका अलौकिक कथा, सती प्रथाका बारेमा व्याख्या गरिएका अलौकिक कथा हामी शास्त्रको नाममा सगौरव पढ्न लेख्न विवश छौँ। हामी शास्त्रको नाममा सगौरव पढ्न लेख्न विवश छौँ। आफैले पनि यहाँ वहाँ जहाँ त्यहाँ कहाँ कहाँ कतै जाग्रत र कतै सुसुप्त अवस्थामा, आफैले पनि यहाँ वहाँ जहाँ तहाँ कहाँ कहाँ कतै जाग्रत र कतै सुसुप्त अवस्थामा, कतै आहारिस लोभ लालच र अतृप्त वासनामा, कतै आहारिस लोभ लालच र अतृप्त वासनामा, कतै सामूहिक व्यभिचारपछि गरिएको नृशंस अपराधमा, कतै अहिले पनि यहाँ वहाँ त्यहाँ कहाँ कहाँ कतै जाग्रत र कतै सुसुप्त अवस्थामा, कतै आहारिस लोभ लालच र अतृप्त अवस्थामा, कतै सामूहिक व्यभिचारपछि गरिएको नृशंस अपराधमा शारीरिक र मानसिक रूपमा मारिएका छन् आइमाईहरू। शारीरिक र मानसिक रूपमा मारिएका छन् आइमाईहरू। कतै गोली थापिरहन बाध्य भएका छन् आइमाईहरू। कतै गोली थापिरहन बाध्य भएका छन् आइमाईहरू। कतै टुक्रा टुक्रा काटेर पारेर फ्याँकिएका घटना दोहोरिरहेछन्। कतै दुरूह र अप्राकृतिक रूपमा जिउन बाध्य पारिरहेछन्। कतै टुक्रा टुक्रा पारेर फ्याँकेका घटना दोहोरिरहेछन्। कतै दुरूह र अप्राकृतिक रूपमा जिउन बाध्य पारिरहेछन्। म एउटा नाथे कविता लेख्ने मान्छे न हुँ, मात्र त हुँ। म एउटा नाथे कविता लेख्ने मान्छे मात्र त हुँ। मलाई मनमा कोतर्ने यो पीडामा म के नै गर्न सक्छु? मलाई मनमा कोतर्ने यो पीडामा म के नै गर्न सक्छु? तर खै किन किन मलाई त यस्तो लाग्छ, तर खै किन किन मलाई त यस्तो लाग्छ, कानुन र धर्मका नाममा कतै छेका बार उभ्याउनेहरूलाई, कानुन र धर्मका नाममा कतै छेका बार उभ्याउनेहरूलाई, खुट्टामा फाले लगाएर आइमाईको प्रगति रोक्ने बैरीलाई, खुट्टामा फाले लगाएर आइमाईको प्रगति रोक्ने बैरीलाई, अकारण आइमाईलाई हिंसा र हत्या गर्नेहरूलाई, अकारण आइमाईलाई हिंसा र हत्या गर्नेहरूलाई, आइमाईलाई बाध्यताले इच्छा मरण गर्न उक्साउनेलाई, आइमाईलाई बाध्यताले इच्छा मरण गर्न उक्साउनेलाई तिनै पीडित आइमाईको जनअदालतमा पेश गरेर, तिनै पीडित आइमाईको जनअदालतमा पेश गरेर तिनका अपराधका फेहरिस्त प्रस्तुत गरेर प्रमाणसहित तिनै पीडित आइमाईको जनअदालतमा पेश गरेर तिनका अपराधका फेहरिस्त प्रस्तुत गरेर प्रमाणसहित अपराध विरुद्ध शङ्ख घोष गरेर, प्रमाणसहित तिनका अपराध विरुद्ध शङ्ख घोष गरेर तिनीहरूको सातो उडाउँदै तिनको शक्ति हरण गर्दै, तिनको सातो उडाउँदै तिनको शक्ति हरण गर्दै ओठ मुख नै सर्लक्क सुकाएर कलेटी पारिदिउँ, ओठ मुख नै सर्लक्कै सुकाएर कलेटी पारिदिउँ, तिनको विभेदकारी सत्ता तहस नहस बनाइदिउँ, तिनको विभेदकारी सत्ता तहस नहस बनाइदिउँ। सिङ्गो आइमाईलाई आइमाई जाति प्रताडित भए पनि, सिङ्गो आइमाई जाति प्रताडित भए पनि पसिना बगाएर खाने श्रमिक वर्गका आइमाईप्रति, जसका प्रति विभेद, हिंसा र हत्याको प्रहार छ, पसिना बगाएर खाने श्रमिक वर्गका आइमाईप्रति, जसका प्रति विभेद, हिंसा र हत्याको प्रहार छ, जसका प्रति पति नामको पुरुष समेत टुलु टुलु हेर्न विवश छ, जसका पति नामको पुरुष पनि टुलु टुलु हेर्न विवश छ, म पहिले तिनको कुरा उठान गरिरहेको हुन्छु, म पहिले तिनको कुरा उठान गरिरहेको हुन्छु, म तिनको मुद्दाको पक्षमा बहस पैरवी गरिरहेको हुन्छु, म तिनको मुद्दाको पक्षमा बहस पैरवी गरिरहेको हुन्छु। कतिपय परिवारमा रोइरहेकी निशस्त्र नारीमाथि पुरुष थप आक्रमण गरेर अट्टहासको हाँसो हाँस्छ। कतिपय परिवारमा रोइरहेकी निशस्त्र नारीमाथि पुरुष थप आक्रमण गरेर अट्टहासको हाँसो हाँस्छ। ऊ आफै अब्बल भन्छ र तिनै आइमाईमाथि आक्रमण गरेर, ऊ आफै अब्बल भन्छ र तिनै आइमाईमाथि आक्रमण गरेर तिनैलाई पिटेर तिनको हत्या र विभत्स हत्या गरेर, तिनैलाई पिटेर तिनको हत्या र विभत्स हत्या गरेर मेरो समाज उसैलाई नाना थरीका पगरी गुथाउँछ। मेरो समाज उसैलाई नाना थरीका पगरी गुथाउँछ। तिनको अपराधका विरुद्ध म आवाज उठाइरहेको हुन्छु। तिनको अपराधका विरुद्ध म आवाज उठाइरहेको हुन्छु। तिनैका विरुद्ध विद्रोहको आगो ओकलिरहेको हुन्छु। तिनका विरुद्ध म विद्रोहको आगो ओकलिरहेको हुन्छु। हुन त म नाथे एउटा कविता लेख्ने मान्छे मात्र न हुँ, गर्न त म के नै गर्न सकौँला र, तर म विद्रोहको आगो ओकलिरहेको हुन्छु, ओकलिरहेको हुन्छु। धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्यो, यसको बारेमा आफ्ना प्रतिक्रिया, आफ्ना विचार व्यक्त गरिदिनु हुन र यदि यहाँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई कृपया सब्सक्राइब गरेर घन्टीको बेल आइकन समेत थिचिदिनुहोला भन्ने अनुरोध गर्दै बिदा माग्छु। हवस्, धन्यवाद, नमस्कार।